देशभन्दा पनि दोब्बर स्थितिले यिनीहरूलाई देशबाट लखोट्नुपर्ने एउटा स्थिति हाम्रो देशमा आइपुगेको छ। हेर्नुहोस्,
यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी व्यवस्था एकछिन पनि टिक्ने अवस्थामा रहँदैन। हेर्नुहोस्,
हुँदा हुँदा यो देशका धर्मगुरुहरू, यो देशका बुद्धिजीवी व्यक्तिहरूलाई चाहिँ दिन प्रतिदिन अन्याय गर्ने, अत्याचार गर्ने
गरिराखेको तपाईँहरू यो सडकतिर आउनुपर्ने कारण चाहिँ के भयो त्यस्तो?
सम्पूर्णमा नमस्कार। अब वास्तवमा भन्नुपर्दा चाहिँ अब हाम्रो देशको अवस्था भित्रबाट एकदम जीर्ण भइसकेको छ। अब अवस्था त यस्तो आइसकेको छ कि अब सम्पूर्ण देशका बुद्धिजीवी किसान वर्गहरू, युवाहरू सडकमा आएर यी चोर दलालहरू, नेताहरूलाई चाहिँ अब सांसद भवनभित्रै पसेर यिनीहरूलाई बङ्गलादेशभन्दा पनि दोब्बर स्थितिले यिनीहरूलाई देशबाट लखोट्नुपर्ने एउटा स्थिति हाम्रो देशमा आइपुगेको छ। हेर्नुहोस्, आज हाम्रो देशमा हरेक दिन प्रतिदिन गरिब किसानहरूमाथि अत्याचार, युवाहरूमाथि अत्याचार, तपाईँको हरेक किसानहरूले मल पाउनेले मल पाउँदैन, बिउ पाउनेले बिउ पाउँदैन, तर यही देशका तपाईँको हरेक दिन जनताहरूप्रति अन्याय अत्याचार गर्ने माफिया दलालहरूलाई हरेक दिन यो देशले निःशुल्क रूपमा सेवा सुविधाहरू उपलब्ध गराउने, तर यो देशका गरिब दुखी युवाहरू, यो देशका शिक्षित युवाहरूलाई चाहिँ सधैँ देशबाट बाहिर पलायन गराउने, यही देशमा बसे पनि केही किसिमको कुनै पनि किसिमको युवाहरूले केही गर्ने माहौल सिर्जना नगराउने र हुँदा हुँदा यो देशका धर्मगुरुहरू, यो देशका बुद्धिजीवी व्यक्तिहरूलाई चाहिँ दिन प्रतिदिन अन्याय गर्ने, अत्याचार गर्ने, गरिब दुखीहरूलाई हरेक दिन सरकारद्वारा, भ्रष्ट सरकारद्वारा अन्याय अत्याचार र अपहेलित हुने, तर देशका तस्करहरूलाई चाहिँ बिजुलीको 5 अर्ब 22 अर्ब पनि मिना गर्ने किसिमका गतिविधिहरू यो देशमा दिन प्रतिदिन बढिरहेकोले अहिले संसारभरि जति पनि व्यक्तिहरूले यो देशको नाम गर्व लिएर हामीले ल्याउने गर्थ्यौँ, त्यो किसिमको माहौल आज यो देशमा छैन। यो देशको सिमानाहरू मिचिए, हरेक दिन यो देशको नामहरू मिचिए, तर म भन्न चाहन्छु यो देशको सिमानाहरू मिचिएको होइन, यो देशको सिमानाहरू बेचिएको, यो देशको सिमानाहरू केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई लगायतका यी दलका यी माफिया कम्पनीहरूले चाहिँ हाम्रो देशको सिमानाहरू बेच्न पुगेको, हाम्रो देशको धर्म संस्कृतिहरू मिच्न पुगेको, हाम्रो देशको धर्म संस्कृतिहरूलाई बेचेर हाम्रो देशको धर्मगुरुहरूलाई कैदी बनाएर यसरी यी दलालहरूले जुन किसिमले हामीलाई बाँच्न बाध्य गरिरहेका छन्, त्यसको मुँहतोड जवाब दिने बेला चाहिँ अब आएको। संसार सामु संसारभरिबाट आज पापीहरूलाई ती देशबाट बर्खास्त गरेर लखेटिरहेका छन्। संसारभरिमा त्यो देशका जो जो भ्रष्ट व्यक्तिहरू छन् उनीहरूको विरोध गरिरहेका छन्, तर हाम्रो देशमा खै किन हामी नजागेको, हाम्रो देशको युवाहरू किन नतातेको? यी चोर दलालहरूलाई हामीले के लखेट्नु पर्दैन कि हाम्रो देशमा, हाम्रो देश यति समृद्ध छ कि यी चोरहरूलाई दिन प्रतिदिन लुट्न यति छुट छ, हामीले किन दिइरहेको छुट? अब म के भन्न चाहन्छु भनेपछि हामी युवाहरू जागिसकेका छौँ, हामी युवाहरू अब उठिसकेका छौँ। आज यही मितिबाट, यही आन्दोलनबाट सम्पूर्ण युवाहरू देशभरिबाट अब जुट्नुहोला, सम्पूर्ण युवाहरू उठ्नुहोला। समय आइसकेको छ, समय आइसकेको छ। अब यी चोर नेताहरूलाई हामीले पनि हाम्रो देशबाट खेद्नुपर्छ, हामीले पनि हाम्रो देशबाट लखेट्नुपर्छ भन्न चाहन्छु।
तागत जुन अनुभव हाम्रा युवाहरू छ, त्यो युवाहरूको तागत भनेको चाहिँ जब सडकमा एउटा चाहिँ सलह जसरी आउँछ, त्यसले चाहिँ यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी व्यवस्था एकछिन पनि टिक्ने अवस्थामा रहँदैन। हेर्नुहोस्,
अब यो आन्दोलन कन्टिन्यू हुन्छ कि यसलाई ब्रेक गरेर फेरि नयाँ तयारी गर्नुहुन्छ?
यो अहिले कन्टिन्यू भइरहेछ, यसरी अगाडि बढिरहेछ, युवाहरूको जोस जाँगर बढिरहेछ, युवाहरूले चाहिँ एकत्रित भएर चाहिँ जुन एउटा शक्ति प्रदर्शन गरिरहेछन्, दिनौँ बढिरहेछ, जनचेतना बढिरहेछ, सामाजिक सञ्जालमा यसलाई चाहिँ सबैले साथ सहयोग दिइरहेछन्, जनताहरूले चाहिँ यसलाई बहसको विषय बनाइरहेछन्। भनेपछि अब युवाहरूले नै यो व्यवस्था परिवर्तन गर्ने अन्तिम सङ्घर्ष हो, सङ्घर्षको निरन्तरता हो यो।
आम युवा र अहिले सामाजिक सञ्जालबाट पनि तपाईँहरूलाई हेरिरहनु भएका आम नेपालीहरूलाई चाहिँ के अपिल गर्नुहुन्छ यहाँले?
म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सामाजिक सञ्जाल करोडौँ युवाहरूले, जनताहरूले चलाउँछन्। सामाजिक सञ्जालमा हेरेर मजा लिने मात्रै होइन, आज यहाँ भएछ, यहाँ झडप भएछ, यो युवाले कुटा खाएछ, त्यो हेर्ने भन्दा नि त्यो आन्दोलन राष्ट्रहितको लागि छ भन्ने बुझ्ने बित्तिकै तपाईँहरू सामाजिक सञ्जालमा पनि सेयर गर्ने र एक मोबाइल चलाउने व्यक्तिले त्यो एक व्यक्ति यो आन्दोलनमा सहभागी भइदियो भने त आज मोबाइल चलाउने युवाहरू पनि छन्। र युवाहरू चिया पसलमा जाने, चुरोट खाने, त्यहाँ 2-3 घन्टा बिताउने होइन, त्यो 2-3 घन्टाको 1 घन्टा समय, त्यो वेस्टेज समय चाहिँ राष्ट्रको लागि, परिवर्तनको लागि र युवा शक्तिको लागि। अब युवाहरूले चाहिँ चिया पसलमा बिताउने समय यो माइतीघर मण्डला, यो चाहिँ काठमाडौँको रत्नमार्गको सडक भरिएर देखाउनु पर्यो, त्यसको लागि आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अनुरोध गर्न चाहन्छु, किनकि अब हामी उत्कर्षमा जाने समय आइसकेको छ।
सबैजना कृपया ब्यानर पछाडि बसिदिनु होला, अलिकति घामले गर्दा। गरौँ यो भ्रष्ट व्यवस्था विरुद्ध जागौँ। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन् भन्नु होला। सबै
नमस्कार।
सबै साथीहरू एकछिन एकछिन गाडी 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 आफ्नो ट्राफिक व्यवस्थाले हेर्नुहोस्, गाडी गाडी बिस्तारै हिँड्नु होला, कृपया गाडी बिस्तारै।
विगत केही दिनदेखि युवाहरूको आन्दोलन संसद भवनतर्फ सोझिएको छ। बानेश्वरमा यो भिड।
साथीहरू, हामी हाम्रो आवाज, हाम्रो आन्दोलन एभरेस्ट होटलसम्म मात्र रोकिनेवाला छैन। हामी यहीँबाट अनुरोध गरिरहेका छौँ नेपाल सरकारलाई र हाम्रो विस्तार भइरहेका छौँ। ब्यानरभन्दा पछाडि
युवाहरूको आन्दोलन
रोकिरहेको छ।
संसद भवनतर्फ सोझिएको छ। बानेश्वरमा यो भिड।
साथीहरू, हामी हाम्रो आवाज, हाम्रो आन्दोलन एभरेस्ट होटलसम्म मात्र रोकिनेवाला छैन। हामी यहीँबाट अनुरोध गरिरहेका छौँ नेपाल सरकारलाई र हाम्रो विस्तार भइरहेका छौँ। ब्यानरभन्दा पछाडि
युवाहरूको आन्दोलन संसद भवनतर्फ सोझिएको छ। बानेश्वरमा यो भिड।
साथीहरू, हामी हाम्रो आवाज, हाम्रो आन्दोलन एभरेस्ट होटलसम्म मात्र रोकिनेवाला छैन। हामी यहीँबाट अनुरोध गरिरहेका छौँ नेपाल सरकारलाई र हाम्रो विस्तार भइरहेका छौँ। ब्यानरभन्दा पछाडि पछाडि बस्नु होला, ब्यानर बिच भागमा राखौँ र हामी सबैजना ब्यानरको पछाडि लागौँ। यो आन्दोलन व्यवस्थित तरिकाले हुन्छ, नेपाली नागरिकको आन्दोलन हो, कसैको आन्दोलन होइन। व्यवस्थित तरिकाले हामी
युवा बेच्न पाइँदैन,
युवा बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलालहरू होसियार,
होसियार, होसियार।
अनुरोध गर्न चाहन्छु, किनकि अब हामी उक्त जाने समय आइसकेको छ।
सबैजना कृपया ब्यानर पछाडि बसिदिनु होला, अलिकति घामले गर्दा। गरौँ यो भ्रष्ट व्यवस्था विरुद्ध जागौँ। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन् भन्नु होला।
सबै साथीहरू एकछिन एकछिन गाडी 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 आफ्नो ट्राफिक व्यवस्थाले हेर्नुहोस्, गाडी गाडी बिस्तारै हिँड्नु होला, कृपया गाडी बिस्तारै।
विगत केही दिनदेखि युवाहरूको आन्दोलन संसद भवनतर्फ सोझिएको छ। बानेश्वरमा यो भिड।
साथीहरू, हामी हाम्रो आवाज, हाम्रो आन्दोलन एभरेस्ट होटलसम्म मात्र रोकिनेवाला छैन। हामी यहीँबाट अनुरोध गरिरहेका छौँ नेपाल सरकारलाई र हाम्रो विस्तार भइरहेका छौँ। ब्यानरभन्दा पछाडि पछाडि बस्नु होला, ब्यानर बिच भागमा राखौँ र हामी सबैजना ब्यानरको पछाडि लागौँ। यो आन्दोलन व्यवस्थित तरिकाले हुन्छ, नेपाली नागरिकको आन्दोलन हो, कसैको आन्दोलन होइन। व्यवस्थित तरिकाले हामी
युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
युवा बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
दलालहरू होसियार,
होसियार, होसियार।